समुदायमै रोग पहिचान र सूचना व्यवस्थापन सुदृढ बनाउन विराटनगर महानगरका स्वास्थ्यकर्मीलाई विशेष प्रशिक्षण हो। दर्शकवृन्द, महामारीजन्य तथा संक्रामक रोगको प्रारम्भिक पहिचान, समयमै सूचना प्रवाह, समुदाय स्तरमै नियन्त्रणका उपायलाई प्रभावकारी बनाउन विराटनगर महानगरपालिकाले स्वास्थ्यकर्मीका लागि 2 दिने समुदायमा आधारित रोग निगरानी प्रणाली सम्बन्धी अभिमुखी कार्यक्रम सुरु गरेको छ। महानगरपालिकाको स्वास्थ्य महाशाखाले आयोजना गरेको कार्यक्रममा विभिन्न वडामा कार्यरत स्वास्थ्यकर्मीलाई समुदाय स्तरमा देखिने रोगका लक्षण पहिचान, जोखिम मूल्याङ्कन, सूचना व्यवस्थापन तथा महामारी नियन्त्रण सम्बन्धी व्यावहारिक ज्ञान प्रदान गरिनेछ। कार्यक्रम उद्घाटन समारोहमा प्रमुख प्रशासकीय अधिकृत विजय कुमार शर्माले कुनै पनि रोग वा महामारी नियन्त्रणको पहिलो आधार समयमै सूचना प्राप्ति हुने भएकाले स्वास्थ्यकर्मीले समुदायमा देखिएका असामान्य स्वास्थ्य अवस्थाबारे तत्काल सूचना सङ्कलन र सम्प्रेषण गर्नुपर्ने बताएका छन्। उनले अभिमुखीकरणबाट प्राप्त ज्ञान तथा सिपलाई व्यवहारमा उतार्दै परिणाममुखी कार्य सम्पादन गर्न सहभागीलाई आग्रह गरेका छन्।
तत्काल चाहिँ समुदायमा त्यो कुनै रोग फैलिन त्यसका सिम्टम्सहरू, अर्ली सिम्टम्सहरू डायग्नोसिस गरेर तपाईँले तत्काल त्यसलाई चाहिँ सुधार गर्ने गरिकन त्यसको सूचनालाई एकीकृत गरेर त्यो निगरानी प्रणालीलाई चाहिँ मोनिटर गर्ने कुरा चाहिँ सायद यो कार्यक्रमको उद्देश्य जस्तो मलाई लाग्छ। तपाईँले पनि त्यो रोलमा जस्ट एट the सिम्टम्सको अर्ली स्टेजमा तपाईँ अर्ली एउटा भिजिटरको रूपमा हुनुहुन्छ, अर्ली वाच लिस्टको रूपमा तपाईँ रहनुहुन्छ। त्यसकारण यो ट्रेनिङ दिन खोजिएको हो। अब यसमा विषयमा आउनुभएका प्रशिक्षकहरूज्यूले पनि कस्ता कस्ता रोगका कस्ता कस्ता अर्ली सिम्टम्स हुन्छ भन्ने कुरा राख्नु नै हुन्छ जस्तो मलाई लाग्छ। र उहाँहरूले त्यो राखिसकेपछि त्यो सिम्टम्सहरूलाई तत्काल हेरेर तत्काल त्यो समुदायमा चाहिँ तपाईँहरूले निगरानी गरेर त्यसको चाहिँ रिपोर्टिङ गर्ने कुराहरूमा चाहिँ अगाडि अग्रणी भूमिका खेल्नुहुनेछ भन्ने मेरो आश छ। हामी स्थानीय सरकारको जिम्मेवारी पनि त्यही हो। समुदायमा कुनै आउटब्रेक हुन्छ, आउटब्रेकलाई पहिले चाहिँ त्यसलाई पत्ता लगाउने, त्यो कुरालाई रिपोर्टिङ गर्ने। र यसमा एउटा कुरा पनि म थप गर्न चाहन्छु, यसमा चाहिँ फल्स इन्फर्मेसन चाहिँ धेरै हुनसक्छ। त्यसकारण कहिलेकाहीँ चाहिँ धामी झाँक्री लगायतका विषयहरूले पनि तपाईँलाई के गर्छ, त्यो कुराले रोक्न सक्छ। त्यो विषयहरूलाई चाहिँ पत्ता लगाएर त्यसलाई चाहिँ कुन कुन चाहिँ रिपोर्टिङ गर्नुपर्ने खालको, कुन कुन चाहिँ होइन भन्ने कुरा फल्स रिपोर्टिङले पनि रोक्नु होला।
महानगरका प्रवक्ता समेत रहेका वडा नम्बर 5 का वडाध्यक्ष सन्तोष नेउपानेले कोरोना महामारीका बेला समुदाय स्तरमा सञ्चालन गरिएका जनचेतनामूलक गतिविधिका कारण ठूलो मानवीय क्षति हुनबाट जोगिन सफल भएको अनुभव सुनाएका छन्। भविष्यमा कुनै पनि महामारीको जोखिम देखा परे समुदाय, स्वास्थ्यकर्मी र स्थानीय सरकार बीचको सहकार्य नै सबभन्दा प्रभावकारी उपाय हुने उहाँको भनाइ थियो।
कुन रोगबाट चाहिँ सामुदायिकमा कसरी चाहिँ रोगहरू फैलिन सक्छ, कोभिडकै महामारीमा त समुदायमा समुदाय सबै मिलेर कोभिडलाई हामीले जितेका थियौँ त हिजोको अवस्थामा। त्यसले गर्दा त्यस्तै अवस्थामा कसरी चाहिँ हामीले त्यस्ता महामारी आयो भने त्यस्ता रोगहरूको निवारण गर्न समुदायमै हामीले समाप्त गर्न सक्यौँ भने वा जस्तै ठाउँ ठाउँमा टोल टोलमै हामीले त्यसलाई समाप्त गर्न सक्यौँ भने हामीले अरू ठाउँमा हामीले बिमारीहरूलाई पठाउनु पर्ने अवस्था हुँदैन। त्यसले गर्दाखेरि यहाँहरूको सबभन्दा ठुलो कुरो महत्त्वपूर्ण भूमिका स्वास्थ्यकर्मी, स्वयंसेविका, समुदायमा भएका जुन नेतृत्ववर्गहरू र टोल सङ्गठनका व्यक्तिहरू त्यसमा सबभन्दा ठुलो भूमिका हुन्छ।
स्वास्थ्य महाशाखा प्रमुख डाक्टर दिलीप कुमार यादवले महामारी नियन्त्रणमा स्वास्थ्यकर्मीको भूमिका निर्णायक हुने उल्लेख गर्दै समुदायमा देखिएको रोगका प्रारम्भिक लक्षण पहिचान गरी सम्बन्धित निकायसम्म तत्काल जानकारी पुग्न सके संक्रामक फैलिनु अघि नै नियन्त्रण गर्न सकिने बताएका छन्।
तर त्यो सूचनाको आधारमा फेरि हामीले इन्टरभेन्सन गर्दाखेरि हाम्रो रिसोर्सहरू पनि लस हुने, सही किसिमको चाहिँ व्यवस्थापन नहुने कुराहरू पनि हुन्छ। त्यही भएर त्यो कहाँबाट आउनु पर्यो भन्दाखेरि हाम्रो सिस्टमबाट आउनु पर्यो र त्यो भनेको ग्रामीण रूपबाट आउनु पर्यो। र त्यो यदि हामीले सिस्टम बनाउन सक्यौँ भने सही समयमा सही हिसाबले चाहिँ हामी इन्टरभेन्सन गर्न सक्छौँ र हुने जुन जनधनको क्षति छ, नोक्सानी छ, त्यसलाई हामी समयमा इन्टरभेन्सन गर्न सक्छौँ भन्ने उद्देश्यका साथ नै यो सुरुमा चाहिँ सोरबास भन्ने कार्यक्रम आयो, सामुदायिक लेभलबाट आयो, के अरे हाम्रो संस्थागत महानगरपालिका पालिका लेभलबाट आयो। अब हामी चाहिँ समुदाय स्तरमा चाहिँ जाँदैछौँ र यो कार्यक्रममा चाहिँ ट्रेन भइसकेपछि पक्कै पनि हामीले चाहिँ महामारीको जस्तो जुन विगतमा हामी अनुभव गरेका थियौँ त्यो चाहिँ अनुभव गर्नु पर्दैन, समयमा चाहिँ त्यसको निवारण गर्न सक्छौँ भन्ने कुरा हामी आशा लिएका छौँ।
विराटनगर महानगरका जनस्वास्थ्य अधिकृत रमेश कार्कीका अनुसार अभिमुखीकरण मार्फत स्वास्थ्यकर्मीलाई सोरमास सूचना प्रणाली सञ्चालन सम्बन्धी प्रशिक्षण समेत प्रदान गरिएको छ। उक्त डिजिटल प्रणाली मार्फत स्थानीय तहबाट सङ्कलित स्वास्थ्य सम्बन्धी सूचना प्रदेश तथा सङ्घीय निकायसम्म छिटो र व्यवस्थित रूपमा पुग्नेछ। भाइ रमेश कार्की। उनले समयमै सूचना आदान प्रदान हुन सके महामारी नियन्त्रणका लागि आवश्यक स्रोत परिचालन, जोखिम विश्लेषण तथा रणनीतिक निर्माणमा सहजता आउने बताएका छन्। अभिमुखीकरण उद्घाटन समारोहमा महानगरका सामान्य प्रशासन महाशाखा प्रमुख अर्जुन थपलिया, कोशी प्रदेश स्वास्थ्य निर्देशनालयका स्वास्थ्य निर्देशक सागर प्रसाई, PHRD जनस्वास्थ्य प्रशासक लगायतको उपस्थिति रहेको थियो। अभिमुखीकरण कार्यक्रममा महानगरका 19वटा वडाका स्वास्थ्यकर्मीहरूको सहभागिता रहेको जनस्वास्थ्य निरीक्षक योगेश श्रेष्ठले जानकारी दिएका छन्।